But I'm just too afraid that I'll be wrong. I overdosed, should've known that love was a game. Now I can't get you out of my brain. Oh, it's such a shame. But we looking into your eyes, she's holding on to you so tight. The way I
Before I let you go, can I get a kiss goodnight, baby? Before I let you go, can I get a kiss goodnight?
Hello नमस्ते सबैजनालाई, गुड मर्निङ। फेरि पनि welcome छ मेरो नयाँ भिडियोमा। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको दिनको मेरो सुरुवात भनेको चाहिँ बिहान उठ्ने बित्तिकै कलेजको लुगा लगाएरबाट भएको छ। आज चाहिँ बस छुट्दैन है, आज चाहिँ मतलब बस हिजो पनि छुटेको छैन रहेछ, मतलब आउनु त आएको रहेछ तर ढिलो आएछ क्या। अनि हामीहरू ठ्याक्कै घर पुग्दाखेरि बस गइसकेको छ। अब के भनौँ, अब बस गइसकेपछि अब जानु पनि भएन, त्यो बेलासम्म एक मिनट पनि सकिन लागिसकेको थियो। अनि आजको मेरो भ्लग भनेको चाहिँ तपाईँलाई थाहा नै होला, टुडे is my birthday. अनि आज दिनभरि के के हुन्छ, म साथीहरूसँग अब प्लान बनाएको छु कलेजबाट आएर उता जाने भनेर। अब उता भने चाहिँ अब तपाईँहरूलाई म पछि देखाउँछु, किनभने भन्नु मिल्दैन नि त। अब फेरि भन्यो भने त ए तिनीहरू त्यहीँ त जान लाग्यो भनेर फेरि कसैले भिडियो नहेर्न सक्छ। त्यही भएर हल्का गोप्य कुरा राखौँ कि सेक्रेट राखौँ, सेक्रेट सेपरेट कि सेक्रेट भन्छ खै के हो। अनि आज मेरो फेस टु फेस है, face to face birthday wish चाहिँ फर्स्टमा बाबाले गरेछ, thank you. अनि त्यसपछि अब त्यो मोबाइलतिर गरेको छुट्टै हो, मोबाइलतिर गरेकोहरूलाई पनि thank you, 4-5 जनाले गरेछ। अनि अहिलेसम्म मम्मी पनि उठेको छैन, मम पनि उठेको छैन, दिदी पनि उठेको छैन। अनि बाहिर चाहिँ पुरै अँध्यारो छ अहिले पनि। त्यो दिन त जे भयो भने ममहरू त्यहाँ बसेको थियो नि त, अहिले छैन कि त्यो पनि। त्यही हो, कलेजको लुगा लगाइयो। आज चाहिँ कलेज जाने हो, अनि कलेज गएर आएपछि जानेछु, तपाईँलाई भेट्नेछु है। म अहिले चाहिँ
Video happy birthday to you.
Thank you. मम चाहिँ म होइन बसिरहेको छु कि अघिदेखि गिटार बजेपछि कोही आएन मलाई बर्थडे गर्न भनेको मम आएछ बल्ल। अब मम्मी सुते सुतेछ अहिलेसम्म। अनि के भन्छ अरे, कति हुनु चाहिँ कति बज्यो अहिले?
5:30, 4 भइसक्यो, 5 बज्यो।
5:30 हुनु लाग्यो। अनि अब जानुपर्ने हुन्छ, 5-10 मिनटपछि केटाहरू आउँछ, अनि त्यसपछि जान्छु। म चाहिँ गिटार बजाउँदै बसिरहेको छु कि अल्छी लागेर।
2 hours later.
ल ल गाइज, अहिले चाहिँ होइन म कलेजबाट आइसक्यो, अनि लुगा सुगा पनि फेरिसक्यो। अनि म यता के गराएको छ भन्दाखेरि मम खाना खाइरहेको रहेछ। मम के छ?
ठिकै छ, भात खाँदैछ।
मम मेरो बर्थडेको दिन मासु भात नखाएर होइन के बढी खाइरहेको छ।
बजे बुढी बुढी दुईवटा
मम के छ?
ठिकै छ नि।
बसिरहेको।
ममलाई चाहिँ सबैले चिन्नुहुन्छ होला। मम चाहिँ अस्ति नै चुरोट गर्नेवाला हो मम, उही मम हो।
माम त खाँदैन।
घरमा चाहिँ कोही छैन रहेछ है। अनि घरमा मलाई यहाँ मम्मीले पनि बर्थडे विस गरेको छैन, दिदीले पनि गरेको छैन, घरमा गऱ्यो भने बाबा र मम्मीले मात्रै गरेको कि मलाई। अनि अब म पनि खाना खान्छु। अनि खाना खाएर हाम्रो जाने प्लान चाहिँ नुनथर जाने प्लान भएको छ। नुनथरमा गएर रमाइलो खाने साने। मेरो खाना चाहिँ यहाँ पस्केर आएछ। बर्थडेको दिन यस्तो खाएर चाहिँ फर्स्ट टाइम म मात्रै होला क्या बर्थडेको दिन यस्तो खाने यार। चिया पनि रहेछ। फेरि मलाई चिया भन्ने चिज साह्रै बबाल लाग्छ। म चिया पनि तताउँछु। चिया बनाएको, चिया पनि खान्छु क्या मैले। चिया नि लास्टै खानु मन लागेको छ। चिया खानु लागेको,
भात नखाएर चिया
भात खाने अनि भातसँग चाहिँ चिया होइन गाइज। चिसो है तातिन सुरु भइसक्यो गाइज। अब यो खान्छु। अनि खाइसकेपछि अब के हुन्छ बिचतिर मम्मीलाई भन्छु मम्मी बर्थडे विस गरेँ भने तपाईँले यताउता भन्छु, मम्मीले बर्थडे विस गरेँ भने तपाईँलाई देखाउँछु। अनि मम्मीले बर्थडे विस गरेन भने म एकैचोटि अब जानु लाग्ने बेला रेडी हुने बेला तपाईँहरूसँग भेट्नेछु है। ल म चाहिँ होइन यहाँ लुगा लगाइरहेको छु, लुगा अलिकति लगाइसक्यो। अनि यहाँ माइला पनि आइसक्यो रेडी भएर। माइला आएको चाहिँ आधी घन्टा जति भयो। युके नि भर्खर आएला, मैले कल गरेर बोलाएँ। अनि अब एकछिनपछि 5-10 मिनटपछि अटो पनि आउँछ, केटाहरू सबजना अटोबाट पुग्नु लागिसक्यो अरे।
अब एकचोटि अटो आइसकेपछि तपाईँहरूसँग भेट्नेछु है। ल लाइट गएको छैन अहिले चाहिँ केटाहरू सबैजना आइसक्यो अटोमा हौ। अनि म चाहिँ चटाइ लिन लाग्यो। अनि मम्मीले मलाई चाँडो आइज रे कि दिदीले केक उ गरेर राख्छु भने चाहिँ खै चटाइ दिनु ल बाबा। यस्तो छ्याकछिक भएको चटाइ नि बोक्छ
अनि कहाँको नयाँ खोज्नु त? नयाँ छैन नि त। कहाँ यो ठुलोबाट छ
बबाल। ल दिन ल, अब के गर्ने यस्तै छ।
एउटा चटाइ कहाँ?
चटाइ फेरि कस्तो राम्रो चटाइ खायो, च्यातेछ चटाइ नै। ओ सम्झ्यौ यस्तो छ चटाइ चाहिँ चल्छ। ल गिलास चाहिँ प्लास्टिकभित्र हाल्छ क्या, जम्बुसम्म किनेछ अहिले चाहिँ हामी ठ्याक्क हरिण बजार चोकमा हो क्या। अनि केटाहरू चाहिँ कहाँ जान लाग्यो भनेर खै मलाई पनि थाहा भएन। अनि यहाँ पसलबाट उतै लियो, अनि यो पसलमा गएर मैले जे जे लिनुपर्ने लिइसक्यो। अनि उता अगाडिबाट पनि जम्बुसम्म लिइसक्यो। अब चाहिँ हामी 5-10 मिनट बस, 5-10 मिनट बसेर हामी लाग्नेछौँ है। ल अहिलेको लागि चाहिँ होइन हामी आइसक्यो। अनि अहिले यो भित्र छिर्नुको लागि पनि टिकट लाग्नु पर्ने रहेछ कि मलाई चाहिँ थाहा थिएन। अनि हामी यसमा मनाउनुको लागि छिरेको के कसो छ भनेको, अनि त्यसको लागि झन् हल्का लाग्नुपर्छ अरे 200 रुपियाँ अरे, हल्का मिलाएर 100-150 गरिदिउँ भने नमान्यो। अनि अटो चाहिँ हामीले छिराइसक्यो, त्यहाँ छ अटो।
बागमती कहिले नआउँछ क्या।
अब बागमती म कहिले आउँदैन, यसरी पैसा 10 रुपियाँ तिरेन, एकजनाको 10 रुपियाँ हो घुम्नुको लागि मात्रै भयो नि। पहिला पहिला त जति छिर्दा पनि के हुन्थेन, पुरै प्याक हुन्थ्यो। अब के भन्नु, यहाँ पनि आशिका दिदी आउनु पऱ्यो जस्तो लाग्यो। यति नै हो। ओइ ओइ 200 लाग्यो, 200 भनेको ए 150 100 गरिदिनु नमानेको, तोकेरै दिछ भनेको पेपरै देखाएको त्यसले मलाई।
अब यो अटो जता पनि घुमाउँदा हुन्छ। भइहाल्छ।
ल
पुग्छ होला त त्यहाँ जाने नै अटो।
हामी भित्र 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 आउँदैन, डेस्टिनेसन यहाँ भेटिसक्यो हामीले। तर पुरै खाली रहेछ यार, मलाई थाहा थिएन यो ठाउँ पनि छ भनेर। अनि त्यहाँ 2-3 जना केटीहरू पनि थिए। अनि मैले भनेको हामी पनि टिकटक बनाउन पाउँदैन, भिडियोमा आउनु पाउँदैन भनेको इग्नोर हानिदिरहेको के, खाते देखेछ क्या अनुहारै। अँ बिर कतै खाते देखेछ क्या, इग्नोर हानिदियो त। केटाहरूले सामान बोक्दैछ, अनि म पनि सामान बोक्नु पर्ने हुन्छ।
ए मोमोको पोका त्यही हो।
सामान वामान बोक्ने सरले
दिउवा पठाएको होइन कि?
लैसक्यो केटाहरूले। अँ मोटेले बोकिसक्यो के। अब यहाँ बस्ने, रमाइलो गर्ने, डान्स सान्स हान्ने, अनि यो खाइसकेपछि मात्रै घुम्नु जाने, किनभने अनि यो राखेर त घुम्नु जानु मिलेन।
गणेश मोज जे जे हुनुपर्ने त्यो त्यो छ। अब खाएपछि अनि हामी निक्लिने बेलातिर तपाईँहरूलाई
अङ्कललाई देऊ न।
मिठो
यहाँ पकड न,
बिउहरू
पकड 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 न।
देखा देखा के खाएर छस्, के खाएर देखा, ओइ के खाएर देखा बवाल,
थापै
त्यो के खाएर देखा, यसले खाइ नै रह।
थापै थाप न, थाप भन्छु मलाई देखा, त्यसलाई देखा।
त्यही भने यार कुकुर देखेर लास्टै माया लाग्यो। कुकुर यहाँ आइज, ओइ आइज, मलाई फेरि कुकुर देख्ने लास्ट माया लाग्छ क्या, बडा आफू नखाइन भने कुकुरलाई दिन्छु क्या।
आफ्नो प्रजाति, अब यस्तो छ त कुकुर, आफ्नो प्रजातिको माया नलागे कसको माया लाग्छ?
त्यसो भए म गोरो छ।
त्यो प्रजातिको त्यो ऊ त्यो को आएको छ त लाला भनेर अर्को ऊ त्यो
रात में रंग हुई ओ रे सर किया है, देख हालत मेरी हाले कर दिया, हाय रे बंगले के पीछे तेरी पेड़ के नीचे तेरे आहार। हाम्रो वाहन आज आएको वाहन, केटाहरू चाहिँ त्यहाँ छ है। अब हामी खाइसक्यौँ, अब एकछिन हिँड्छ, अलिकति बचेको छ। अब यसो घुमेर आउने उतातिर घुमेर आइसकेपछि फेरि जे जे खानु मलाई भोक लाग्यो खान्छु। ओ युके जे छ त्यो कुकुरलाई दिएन।
भिखारीको बच्चा।
ए मोटो भयो त।
टाङ उठाउन सकेको छैन चढ्ने रे,
फाइटले गर्दै भइरहने
ए ओ त्यो भाँचिन्छ त्यो टुट्नु।
भाँचिँदैन। ए यस्तो लहरा कहाँ भाँचिन्छ, यो साँप हो। मान्छे चाहिँ बाँदर हो, लहरा चाहिँ साँप हो।
लहर
ओ डम्मै नाक फुटेको।
पुसा भनेको त्यहाँबाट
हान्छ। ए नएकछिन देखा।
ओ थाक्यो त्यति गर्दैमा।
अब चाहिँ हामी चारजना छ, उता चार पाँचजना चारजना छ नि। अब हामी यसो कस्तो रहेछ भनेर हेर्नु गएर चाहिँ लाटोबाट let's go. हामी चाहिँ घुम्दा घुम्दै होइन त्यहाँबाट यता छेउमा आइसक्यो। मलाई चाहिँ थाहा थिएन कि यो ठाउँमा नि यति यस्तो छ भनेर। अनि अहिले भर्खर आएर चाहिँ म कहाँ म भन्छु नुन्थारमा गएर कहाँ गएर फोटो खिचेको भनेको रहेछ, फोटो खिचेको। ओइ के भन्यो, पोज चलिरहेछ पोज। अनि केटाहरू चाहिँ उता छेउतिर छ।
ओ त्यो यो टी-सर्ट राम्रो मिलान।
बवाल भ्यू छ क्या बवाल। ड्रोन भएको अहिले यस्तो मैले फेरि ड्रोन सर्ट हानिहाल्थेँ कि यहाँबाट।
ठिक छ भन्नुहोस्, देखाउने
ठिक छ ठिक छ ठिक छ।
के गर्छ कि केटाहरू? के घाँटी के हो यो यस्तो बग्ने के हो यस्तो घाँटी बगाएको? सिधा राख न सिधा।
के हो रे?
ए यस्तो रे यस्तो रे।
जिराफ जस्तो भन्दा नि
ओए जन चाम्ली
अटोग्राफ चाहियो।
चार हट।
ल त्यहाँबाट सिधा आयो कि सिनेमेटिक सर्ट। ल ल आइरहेछ, ल ल आयो, ल आइज टोलाएर आइज नि। जन च्याम्ली यस्तो हेरे यस्तो राम्रो देखाए जस्तो कि।
दाई दाई एउटा गीत दाई, एउटा गीत दाई, बादल सरी
एउटा एउटा गीत, एउटा गीत बादल सरीवाला
बादल सरी
लगाइज होइन। अहिले चाहिँ केटाहरूले फोन गर्यो, अघि चारजना जति केटा थियो नि त, अनि एक नम्बरबाट फोन गरेँ मलाई, तिमीहरू कहाँ हो भने हामी यतै माथि माथितिर हो भनेको। अनि त्यसपछि केटाहरूले छिटो छिटो हिँड्न त। अनि अहिले भरताल पनि जाने रे। अनि नुन्थरको खासै हामी अब पुल पनि पारी जानु पाएन, रोड पारी उता माथि बुद्धवन भेट्नु पाएन। अब कुनै दिन हामी आउला। अनि अहिलेको लागि चाहिँ हामी अब अटोबाट जान्छौँ। अनि भरताल पनि यसो हिँड्छु। ल ल कुन कुन डान्स हो? गीत पनि गान त ल, गीत पनि ल, गीत गीत म्युजिक म्युजिक पनि गाना सुनेको छैन त्यसले?
गीतको नाम पनि भन्दैन।
छैन सुनेको,
सुने त्यसले
कानमा सुनिरहेछ।
कानमा सुनेको, हामीले सुनेको छैन नि त।
हाम्रो बोलीको सुनेन भन्छ।
जाने भने रेडी भएको थियो, केटाहरू पनि यतै आइसक्यो। अब फोटो खिच्नु।
खिच्न नै आउँदैन।
एसेन्सियल फेयर अफ गड
कुन खाले मान्छे हो यो, खिच्नै नआउने।
किन त फोटो
खिच्न यहाँ कस्तो पोजिसनमा पुगिसक्यो।
त्यो हात चाहिँ नटेन पोज हो एसेन्सियल।
दुइटै एकै ठाउँमा हो, दुइटैलाई हो।
लु राम्रोसँग खिच्दै तिनीहरूको।
अरे उयो जिब्रो निकालेर त बस्छ। को यो?
राम्रो छ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
किन घर जानु 12को लागि नखिच्ने। ओइ 11 मात्रै, 12 काम छैन।
के भनेर
आइजले 12को सम्म खिचेर आइज 11को।
केटाहरूको फेरि आफ्नै ताल छ यहाँ, केटाहरूको आफ्नै ताल। म पनि गएँ ल, रोक, वेट एन्ड वाच।
रुक रुक अलिकति सानो छ अरे केटा।
तँ कति क्लासको?
हामी चाहिँ भरततालको यो कुना छेउमा आइसक्यो। कुन हो SS A double S hotel and restaurant.
यहाँ जाऊ न, छोरा लिएर जान्छ नि यो घर।
केटाहरू फोटो खिचिरहेको छ, किनभने घाम लागेछ कि बवाल, त्यही भएर केटाहरू सिनेमेटिक के के भिडियो बनाएर छ। त्यसो बनाउने भिडियो सिडियो केही। यो फेरि आफ्नै तालमा छ। ए यहाँ पनि खतरा रहेछ यार, मलाई थाहा थिएन त। ओ यो पानी त हरियो छ त यार, केमिकल हाले जस्तै।
भिडियो बनायो तल काटेर।
भिडियो बनाउनु पर्ने हुन्छ, केटाहरूले भिडियो बनाएर, अनि भिडियो बनाएर तपाईँहरूलाई म भेट्नेछु। ऊ कहाँ कहाँ गएको त भिडियो बनाउनु, यस्तो देखिरहेको रहेछ घाम होइन, बनाउँदैन त भिडियो। यसको चाहिँ भिडियो बनाउनु लागिरहेको छ बिहानदेखि, रोटेटबाट बनाएको त भिडियो पनि। ओइ
सिनेमेटिक हो कहाँ
घाम देखा
उता हिँड्नु अब एकछिन बस्नु त्यहाँ।
केटाहरूले चाहिँ त्यहाँ बोलाएर चाहिँ मलाई फोटो खिच्न आइजानु।
पानीमा डुब्नु थालेको। मोबाइल कहाँ अहिले? हाम नफल है, हाम नफल।
चस्मा लगाऊ, मलाई चस्मा लगाएर
ओइ हाम नफल है, तँलाई म भोलि बोका मिलाइदिन्छु एउटा। हाम नफल।
चस्मै बाङ्गो खायो। तेरो भिडियो बनाउनु हो, तेरो भिडियो बनाउने त्यसको भिडियो बनाउनु। आयो के? हामी चाहिँ अहिले होइन यो डबल एसएस रेस्टुरेन्टभित्र छिरिसक्यो। रमाइलो भएर त्यहाँ केटाकेटीहरू सब। मलाई थाहा नै थिएन कि भित्र यस्तो रमाइलो हुन्छ भनेर यार। ओइ विवेक त हेरे हेरे भयो त, रमाइलो भएर त।
गीतै बुझेन के?
ए एकजना गायककार छैन, गायन मजा। Now our turn.
Hello, केही सुनेको छैन केही?
अहिलेको लागि चाहिँ हामी होइन यहाँ डबल एसएसमा आएर लास्टै रमाइलो गरियो। भरत तलाइ सबैजना यो होटेलमा, होटेल हो, होटेल रेस्टुरेन्टमा आएर रमाइलो गर्छ, लास्टै रमाइलो हुन्छ है। अब अहिलेको लागि चाहिँ हामी घर जान लाग्यो। अब घर गएर मलाई कल गरिसक्यो, घरमा छिटो आइज, केक काट्नु छ अरे। अनि घर जान्छु, केक सेक काट्छु, सबजना रमाइलो गरेँ क्या। यो नि त बर्थडे भनेको यस्तो हो कि त्यो बर्गर सर हाउस गएर खाएर मात्रै भएन क्या।
घुम्नु नि पायो, भरतताल पनि घुमियो, अनि यहाँ होटेलमा आयो। रसै रमाइलो। ओ सम्झी रमाइलो भयो भएन? ओइ रमाइलो भयो भएन? ओइ केटा रमाइलो भयो भएन? धेरै रमाइलो। अब सिधै घर पुगेर भेट्नेछु है। ल केटा म गएको है, कोही एकछिन कोही देखेको छैन।
बाख्रा समातेर राख।
ल केटा सबैजना गयो है। भोलि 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 कलेजमा रातो लुगा अनि यो लुगा। ओ सम्झी तपाईँ यही लाउनु। ओ सन्जोग लामा ओए ओए आउनु कि नआउनु रे सन्जोग लामा? ओइ यही हुडी ल्याउनु पऱ्यो। ओइ यही हुडी हुनु पऱ्यो भनेको।
त्यसले त ब्याग पनि लिएर चाहिँ।
ल ल ल ल ए आज राति आउँछ 10 बजेसम्म भित्र। ल अब चाहिँ केटा सबैजना गइसक्यो, अब माइलालाई म पुऱ्याउनु जान्छु। ल ल रोक्न, धेरै रमाइलो। ओए चटाइ लिएर गएको थियो नि त, अनि हामी बागमतीमा बसेर रमाइलो गऱ्यो।
के हो त्यो चट्टै? किन
ओए के हो यो भित्र त ह्याप्पी बर्थडे। ओ मा ओए फुटबल के हो यार, मलाई त सरप्राइज भयो त, धेरै नै ठुलो। फुटबल लभरको लागि फुटबल बेलुन सेलुन। ओए मलाई केही थाहा थिएन हौ यस्तो के हो, what is this?
यो बुढो यो कसको तर्फबाट थाहा छ बाबु?
कसको?
फुपूको
फुपूको तर्फबाट। Thank you फुपू।
तर्फबाट हो यो
मम्मी के छ? लास्टै रमाइलो गऱ्यो त्यो भरतालमा गएर।
भ्लग बनाउनु गएको छ।
ल thank you फुपू केकको लागि। ल thank you. बवाल केक बवाल रहेछ।
डिजाइन चाहिँ मैले दिएको नि फेरि,
ए डिजाइनर जसले दियो भने अब केक लिएर आयो नि त।
डिजाइन मैले दिएको नि फेरि।
यस्तो पारेर आएर चाहिँ गाइज मलाई चाहिँ केही थाहा थिएन चाहिँ। बवाल म भर्खरै आएको।
बाबा
ओइ त ह्याप्पी बर्थडे मात्रै भन्छ गुड यहाँ।
Happy birthday.
ओइ ल के गर्नु केटा गाइज, मलाई त थाहा थिएन यार। यतिकै म भाइहरूलाई भिडियो बनाउनु भनेर फेरि फर्केर जा भनेको थियो। के हो मलाई त सरप्राइज दियो त।
ल मेरो भाइलाई बर्थडे।
के हो यो केक हो कि
फुटबल प्लेयर फुटबल त
मैले दुइटालाई बोलाउन जानु लागेको थियो।
केक हो कि यो के हो? खतरा थाहा थियो यार।
मैले पो छानेर ल्याएको त।
केटी केटीको छ भनेर मैले यस्तो लिएर आएको।
बवाल बवाल लाग्यो मलाई बवाल।
मैले त्यही भएर अर्डर दिएको क्या अगाडि।
पियादी ल्याइदिएको तिम्रो दुइटै मिलेर आएको होइन? Thank you so much.
उनीहरू गएको त
ओइ ताकले के अरेको
यसले बेलुन हेर्दा
Happy birthday to you, टक्ले
खोइ सक्दैन।
मलाई थाहा थिएन यार यस्तो बवाल भयो भने।
टक्ले।
ल
त्यसको बाजे त हल्ले।
ल अब चाहिँ होइन बाबा पनि अघि बाबालाई पर्खिरहेको थियो नि, बाबा पनि आउनु भइसक्यो। तर भन्नु भने होइन अहिलेसम्म चाहिँ मलाई दिदीले पनि मलाई ह्याप्पी बर्थडे भनेको छैन, मम्मीले पनि ह्याप्पी बर्थडे भनेको छैन, तपाईँलाई थाहा नै होला।
मैले भनिसकेँ अघि नै happy birthday to you Aryan भनेर।
अब अरूमा के भनेर मलाई थाहा भएन, फेस टु फेस भनेको छैन कि।
अब भन्नु है
बर्थडे मलाई टिभीले भनेर ह्याप्पी बर्थडे भनेर। ओ काले, ए तक्ले भाइ
बाबु, ह्याप्पी बर्थडे गर्नु दादालाई। Happy birthday to you.
तक्ले, यो भाइको फेरि संसार छ आफ्नै छुट्टै, हेरिरहेको छ त्यसले यार।
बिचरा त्यति राम्रो क्यान्डल बलेरै सकाइदिएछ यसले त।
ओ हेरेको नि हेरेको नि हेरे त्यसले। ल अब चाहिँ बर्थडे सेलिब्रेट गर्नुपर्ने हुन्छ। यो बर्थडेको सेलिब्रेट चाहिँ म म्युजिकमा हाल्छु है गाइज, यहीँ राख्छु मोबाइल, अनि किनभने लाइट आउँछ नि त। ल अहिलेको लागि चाहिँ म यहाँ राख्छु, हेर्दै गर्नु होला म्युजिकमा।
कहाँबाट बनायो भने बरु केक सेक सबै देख्छ।
राइट ल यो कहाँ यो छैन
उल्टो उताबाट हो नि त, उताबाट हो नि त।
अर्को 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 बाबु त्यहाँ हामीले ल्याएको।
कहाँ होइन हौ।
ओके
ए तेरिका यो अघि डराएको वाला हो। ओ यो म्युजिक त बन्द गर्न, मेरोमा कपिराइट लाग्छ के।
म्युजिक त्यो कपिराइट लाग्छ।
ए होइन यो त मैले बन्द गर्छु।
ल।
रेडी हो केटा हो, ए केटी हो, सबैजना
Happy birthday.
आउनु न।
दशा सबै आजदेखि यसको खालि केटी केटी भन्थ्यो।
राम्रो बुहारी ल्याउनु पर्यो, त्यस्तो खाले बुहारी नल्याउनु।
नकमाएसम्म मात्रै अनि बुहारी ल्याउने, हेर आफ्नो खुट्टामा आफै उभिने अनि बुहारी ल्याउने, हेर ल
आशीर्वाद दिउँ
भनेको जसोले कमाउनु पर्छ।
ल यो मेरो तर्फबाट
के हो गाइस, 20 रुपियाँ छ।
तपाईँहरूले देख्यो होला तिहारमा मलाई यसले 5 रुपियाँ मात्र दिएको थियो, त्यसमै टाढा थियो, अझ 20 रुपियाँ 5 रुपियाँ थियो मम्मी। ल यो चाहिँ फुपूको तर्फबाट,
यो चाहिँ फुपूको तर्फबाट गाइस, धन्यवाद फुपू।
फुपू यहाँ छ,
फुपू यतै कलमै हुनुहुन्छ, देखाउनु मिल्दैन, मैले स्ट्यान्डमा राखेको छु अहिले।
फुपूको तर्फबाट केक पनि आयो, पैसा पनि आयो। आमामामा
धेरै कुरा आयो।
होइन दिदीहरूले ठिक राख्दै राख्दैन।
नलाउने आयो टिका नलाउने केक मात्रै।
ल अहिलेको लागि चाहिँ होइन, बर्थडे मनाइसक्यो। अनि मेरो टाउकोभरि ए निधारभरि यहाँ कति हो दसैँबाट यति धेरै टिका लगाएको थिएन होला क्या, झपक्कै छ।
कुन चाहिँ खाने, यो खाने त्यो खाने
अनि मेरो टिका लगाएर पैसा चाहिँ यतिको जम्मा भएको छ,
खल्ती खै खल्ती कला
भए यहाँ पनि खाना राख्नु छ।
यति जम्मा भएको छ, तर थाहा छैन कति छ अरे।
केक सबै दिएको जस्तो लाग्यो।
अनि बाबाले मलाई मागिरहेको छ खोइ भनेर।
के केक पनि कति हालेको
के हो रोड्नु, अहिले
पैसा खै
थियो?
गन्छु, अहिले गनेर अनि हिसाब गरेर आधी आधी गर्छु, मलाई पनि
कतिजना छ?
कस्तो आधी आधी यो त
चाहियो नि त। अनि आजको मेरो भिडियो भनेको चाहिँ यति नै हो, भ्लग भनेको म कहाँ कहाँ हिँडेको थियो तपाईँहरू सबले हेर्नुभयो होला। ओइ तँ दादाकोबाट पनि नआएर छिटो आइज, तँ आउने कि नआउने? पसलमा आउँदिनँ, जा म आउँदिनँ, पहिल्यै आइज। आज मेरो बर्थडे भ्लग पनि चाहिँ यस्तै छैन गाइज, अब रमाइलो गरियो, साथीहरूसँग यताउता गयो, अनि त्यो भरततालको कुनो त्यसमा गएर पनि रमाइलो गरियो। अब यति नै भन्न चाहन्छु, आजको मेरो भ्लग भनेको चाहिँ यहीँ सकिनु गइरहेको छ। I hope तपाईँहरूले इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर। अब धेरै त केही भन्नु छैन, च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। अनि मेरो भ्लग भनेको चाहिँ यस्तै छ क्या, अब लाइक कमेन्ट सेयर गरिदिनु होला, यति नै भन्न चाहन्छु। हस् त, नमस्ते, गुड बाई।